त्यही मेरो आमाको कहाँ फुर्सद छ र तिमीहरूको आमाको जस्तो मकैको भुट्नलाई।
बाआमाको कमाइ फुर्सद भन्दा पनि यहाँ त स्वास्थ्यको कुरा छ साथी। तिमीले खाएको खानेकुराले हाम्रो शरीरमा नराम्ररी हानि पुर्याउँछ। यी खानेकुरामा धेरै प्रकारको रासायनिक पदार्थहरू मिसाएको हुन्छ, रङहरू मिसाएर आकर्षक साथ बनाएको हुन्छ। फेरि तिमीलाई यो कुरा थाहा छैन होला, कहिले र कहाँ बनेको?
किन थाहा हुनु पर्यो नि, यस्तो मिठो छ। त्यही नि मेरो आमा बुबाहरूले भए तिमीहरू पो जान्ने, मैले खाएको स्प्रे गरे होला।
हाम्रो खाजा ताजा छन्, स्वास्थ्यवर्धक छन्। यो खानेकुराले हाम्रो शरीरलाई आवश्यकता पर्ने तत्त्वहरू पुरा गर्दछन्। त्यसैले हामीले घरमा, विद्यालयमा सधैँ यस्ता ताजा खानेकुरा खानुपर्छ नि।
खै खै हेरौँ तिमीहरूको भाँडामा के रहेछ। खै यस्तो खाजा नि कसैले खान्छ? हाम्रो घरमा त यस्तो खाजा त भैँसी बाख्राहरूलाई खोले पकाएर दिन्छु, तिमीहरू यस्तो खाजा खान्छौ स्कुलमा नि?
हेर साथी, हाम्रो जस्तो घरमा बनाएको खानेकुराले शरीरमा आवश्यकता पर्ने प्रोटिन, भिटामिन, खनिज जस्ता विभिन्न तत्त्वहरू पाइन्छ। यसले शरीरलाई फाइदा पनि गर्छ। तर तिमीले खाएको खाजाले शरीरमा विभिन्न रोग निम्त्याउँछ, पैसा पनि धेरै खर्च हुन्छ। तिमीले थाहा छ, क्यान्सर जस्ता प्राणघातक रोगहरू पनि यसै जङ्क फुडबाट निम्त्याउँछ नि। त्यसैले हामीले जङ्क फुड खानु हुँदैन। तिमी पनि हाम्रो जस्तै खाजा खाने गर।
खै त्यस्तो खाजा नि कसैले खान्छ? आफूलाई त यहाँ मिठो लाग्छ यही। ओहो घन्टी नि बज्यो, तिमीहरूले गर्दा आज मैले खाजा नि राम्ररी खानु पाइनँ, गेमहरू नि खेल्न पाइनँ। जाउँ क्लासतिर हो। अब साँच्ची कुन पेट पो थियो? कस्तो पेट दुखेको, आया एक्कासी के भयो फेरि मलाई? आया आया
ला हेर त रसिला, रोशनलाई के भएछ?
आया
आउन, हामी नै हेर्न जाऊँ।
आया आ कस्तो पेट दुखेको, आया आया
रोशन, तिमीलाई के भयो?
अचानक पेट दुख्यो, आया मरिन्छु कि क्या हो?
अब त छुट्टी पनि हुन लाग्यो, अब घरतिर जाउँ न नत्र।
आया जुम जुम लास्टै पेट दुखिरहेछ। आया
बिस्तारै हिँड न।
कस्तो हिँड्न नि नसकेको जस्तो भइरहेछ। आया
अब त तिम्रो घर पनि आइपुग्यो।
हस् तिमीहरूलाई धन्यवाद मलाई यहाँ ल्याइदिएकोमा।
तिमी पनि बस, अस्पताल गएर औषधि खाऊ, हामी पनि घर लागेको है।
कस्तो पेट दुखेको। हस् हस् साथीहरू जाउँ राम्ररी। अब बाँचेर के गरौँला भन्ने थियो, सक्दिनँ कि क्या हो? यो जङ्क फुड भन्ने चिज पनि कस्तो रहेछ। अब के खाउला र जिन्दगी? आया।
रसिला, आज बजारमा मेला पनि छ अरे, त्यतै घुम्न जाऊँ न। भइहाल्छ नि, जाऊँ न। हस्।